अब हामीले धानको बिउ हेर्छौँ कस्तो उम्रेछ भनेर। हजुरहरूले देख्नुभएको थियो मैले धान कसरी चापेको थिएँ। Welcome, हेर्नुहोस् धान कस्तो राम्रोसँग उम्रेछ।
मम्मी भन्छ।
यो छुन मिल्छ मम्मी यसरी?
अहिले छुन त पहिला यो निकालेर।
वाउ, कस्तो राम्रो उम्रेको न मम्मी। मैले राखेको कस्तो राम्रो हुँदो रहेछ, देख्नुभयो? तैँले गरेको राम्रो हुन्छ भनेर मम्मीले मलाई राख्न लगाउनु भएको थियो अहिले। मेरो मेहनत खेर गएन होइन मम्मी? अब हामीले यसलाई यसमा उठाएर छर्न लैजान्छौँ। केले उठाउने मम्मी? यस्तै दुईवटा हातले उठाउने का खिच्न पर्यो।
हातले उठाउनु।
कति तातो छ, तातो भएर त फुटेर उम्रेको होइन मम्मी? हामीले त यसलाई एकचोटि पनि पानी छिटेन भन, पानी नछिटिकन राखेको एकदम राम्रो भयो, छिट्नै परेन।
छिट्नै परेन। के होला कमालेको त बाँच्दैन।
कति धेरै हाल्थ्यो त्यहाँनिर। यो फेरि सुपर अल्ट्रा सम्पूर्ण, यो नि उम्रेख कस्तो ढुर्सी लाए जस्तो भएको मम्मी, किन?
किन त्यस्तो हुन्छ त्यही उम्रेर हो क्या ढुसी लाग्यो त।
ए उम्रेख राम्रो भयो, यो पनि राम्रो भयो रहेछ।
कति राम्रो छ।
फर्स्ट टाइम हो क्या यस्तो राम्रो उम्रेको मम्मी?
बाफ भन्छ कि। त्यो सामा हो, यो ऊ अर्को कावेरी।
कावेरी यता छर्ने, सामा उता छर्ने।
कतिसम्म खान्छ त्यो।
हामीले बिराउँछौँ कि भनेर पुसाजुलाई छर्न लगाछौँ।
भोक लागेको काम लागेर दिनभरिको राम्रो मलाई। यता म दुई दिन हेरेपछि हुन्छ फेरि। दुई तिन हो, यहाँ एउटा किलो गाना पाएँ।
बिउ छरेको अर्को दिन बिहानको भिडियो हो यो। पानी बसिसकेछ, बिउहरू यहाँ